नमस्ते, इजी किचनमा यहाँहरूलाई स्वागत छ। आज मैले हजुरहरूको लागि लिएर आएकी छु चिकेन पकौडा बनाउने रेसिपी, जसको लागि चाहिने सामग्रीहरू छन्। चिकन यहाँ लिएकी छु मैले 400 ग्राम, तेल, गरम मसला, नुन, बेसार, रातो खुर्सानीको धुलो, जीरा र धनियाँको धुलो, बेसन, कर्नफ्लावर, लसुन र अदुवाको पेस्ट। सुरुमा चाहिँ हामी चिकनलाई म्यारिनेट गर्छौँ। त्यसको लागि म यहाँ लिँदैछु जीरा र धनियाँको धुलो, रातो खुर्सानीको धुलो, बेसार, नुन, साथै गरम मसला। यति राखिसकेपछि अब यो ठुलो चम्चाको 2 चम्चा म बेसन राख्न जाँदैछु। बेसन राखिसकेपछि यही चम्चाले नापेर हामी 1.5 चम्चा कर्नफ्लावर राख्छौँ। अब यसमा थोरै तेल राखेर यसलाई हामी मजाले मोल्छौँ। यो सबै मसलाहरू चाहिँ मजाले चिकनमा लाग्ने गरी मोल्छौँ। यति भइसकेपछि यसमा म अदुवा र लसुनको पेस्ट राख्दैछु, साथै कागतीको रस पनि राख्दैछु। यसलाई फेरि हामी एकचोटि राम्रोसँग मोलिदिन्छौँ। यो मसलाहरू मजाले मोलिसक्यो। अब यसलाई हामी 10 मिनट जति चाहिँ ढाकेर म्यारिनेट हुनलाई छोडिदिन्छौँ। यहाँ चिकन म्यारिनेट गर्न राखेको 10 मिनट भइसकेको छ। अब यसलाई हामी फ्राई गर्छौँ। मैले अघि नै यहाँ प्यानमा तेल बसालिसकेको थिएँ, तेल तातिसकेको छ। अब यो तेलमा म चिकनलाई फ्राई हुन राख्दैछु। सबै चिकन राखिसकेपछि यसलाई हामी 5 मिनट पाक्नको लागि छोडिदिन्छौँ। यहाँ 5 मिनट भइसक्यो। अब यसलाई म पल्टाइदिँदैछु। यसै गरी सबै चिकनलाई अर्को साइड फर्काइदिएर फेरि 5 मिनट पाक्नको लागि छोडिदिन्छौँ हामी। 5 मिनट भइसकेको छ। हेर्नुहोस् त, यो चिकन गोल्डन ब्राउन भएर रेडी भइसक्यो, फ्राई भएर। अब यसलाई म बिस्तारै निकाल्छु। प्लेटमा निकालिसकेँ मैले र मैले यसरी सर्भ गरेको छु। यो चिकेन पकौडा बनेर तयार भइसकेको छ। हजुरहरूले चाहिँ यही चिकेन पकौडालाई चिकेन पकौडा ग्रेभी पनि बनाउन सक्नुहुन्छ, जसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा दिएकी छु। यो रेसिपी एकचोटि ट्राई गर्नुहोस्। कस्तो लाग्यो हजुरहरूको सल्लाह र सुझाव मेरो च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला। Thank you.